नमस्कार, आजको भिडियो ट्युटोरियलमा हामी यस्तो राउन्ड खालको फल सिलिङ कसरी बनाउने त्यसको बारेमा जान्न गइरहेका छौँ। ओके, यो हाम्रो सामान्य एउटा रेक्ट्याङ्गल छ, केही पनि छैन है, जस्तो रेक्ट्याङ्गल बनाएर पुस गरेको। यसलाई मैले डबल क्लिक गरेँ अनि अलिकति अफसेट गर्छौँ, ठिक छ। अनि तपाईँ यो डिस्टेन्स टेप टुलले मेजरमेन्ट गरेर दिन सक्नुहुन्छ, तपाईँलाई जस्तो डिजाइन चाहिन्छ त्यो हिसाबले चाहिँ तपाईँले दिन सक्नुहुन्छ है साथीहरू। अनि फिल्ड अफ भ्यू चेन्ज गरेर तपाईँ यसमा मैले 75 राखेर अलिकति यो एजबाट 2 फिट जति आए र यसलाई चाहिँ मैले यो स्न्याप गरेँ। यहाँसम्म त हामीलाई बनाउन त्यस्तो गाह्रो पनि हुँदैन, किन भन्दाखेरि अब यसलाई हामीले पुस गर्ने भनेको लगभग 5 इन्च जति पुस गरौँ होइन। यो एज, यो एज, यो एज होइन, यो एज र यो एजलाई मैले 1.5 इन्च के गरेँ, माथि मुभ गरेँ। भ्यूमा आएर कम्पोनेन्टमा एडिटमा आएर हाइड रेस्ट अफ मोडल गरेँ। यसलाई अब मैले 4 इन्चभित्र पुस गरेँ, डबल क्लिक गरेँ होइन, डबल क्लिक गरेँ, डबल क्लिक गरेँ। यहाँसम्म त हामीले गर्न सक्छौँ है। यो फेसलाई पनि हाइड गर्न सक्छौँ। अब मेन कुरा के आयो भन्दाखेरि यसलाई कर्भ गर्ने कुरा आयो के है। अब मैले स्टार्टिङमा पनि तपाईँले देखाएको थिएँ त्यो कर्भ कसरी गर्ने, बडा सजिलो छ। तपाईँ कति इन्चको कर्भ गर्ने हो, जस्तै कि अनि पहिला त यस्तो गरौँ, अलिकति यसलाई मैले 3/4 इन्च जति गाइडलाइन तानेँ, यो फेसलाई मैले अफसेट गरेर यहाँसम्म ल्याएँ र यसलाई फेरि पुस गरेँ 3/4 जति, र यो ग्लो भन्ने मटेरियलको कलर मैले यहाँ लगाइदिएँ। ओके, अब यसलाई मैले राउन्ड गर्नु पऱ्यो नि त, हो कि होइन? राउन्ड त गर्नु पऱ्यो। त यो प्रत्येक एजलाई मैले के गरेँ, सिफ्ट दाब्दै सेलेक्ट गर्दैछु होइन। अब पहिला त तपाईँले सिधा बनाउनु पऱ्यो अनि यो एजलाई क्लिक गर्नु पऱ्यो। ओके, त्यसपछि बेबलको यो राउन्ड कर्नरमा क्लिक गर्न सक्नुहुन्छ, कति गर्ने भने यसरी ट्र्याक गर्न सक्नुहुन्छ। तल भ्यालु हेर्नुहुन्छ भने तपाईँको कति मागिरहेछ भन्दाखेरि यसलाई मैले 6 टाइप 6 इन्च के भयो, अनि यो 6 दाब्ने बित्तिकै 6 इन्च यो राउन्ड भयो। ओके, अब म यसलाई तलबाट हेर्छु भने, तलबाट भन्नाले यहाँबाट हेर्छु र अनहाइड गर्छु भने तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो राउन्ड भयो। ओके, अब मैले फल सिलिङलाई चाहिँ हामीले यसरी चाहिँ राउन्ड गर्न सक्छौँ। ओके, सो मलाई विश्वास छ यो सानो ट्युटोरियलबाट तपाईँलाई आइडिया होला है आफ्नो फल सिलिङहरूलाई कसरी राउन्ड गर्ने भनेर। र यो रिक्वेस्ट ट्युटोरियल नै आएको थियो मलाई, त्यही भएर चाहिँ मैले यसो बनाइदिउँ भनेर चाहिँ बनाएको हो। र तपाईँहरूले पनि आफ्नो काम गर्ने क्रममा कुनै सानो सानो कुराले तपाईँलाई कन्फ्युज भइरहेछ, कुन कुरा कसरी बनाउने भनेपछि भिडियोमा कमेन्ट गर्नुहोला, म अवश्य बनाउने नै छु है त।